विगतका वर्षहरूमा दशैं, तिहार र छठपछि बैंकहरूबाट ऋण प्रवाह बढ्ने गरेको थियो, तर यसपटक व्यवसायी ऋण लिन बैंकमा गएका छैनन्। ऋण प्रवाह गर्ने बैंकका शाखाहरू सुनसान छन्। त्यति मात्र नभएर भदौसम्म ऋणको प्रस्ताव गरेका व्यवसायीले अहिले तत्काल नलिने भन्दै बैंकहरूलाई जानकारी गराएर आफूहरूले गरेका प्रस्ताव फिर्ता लिन थालेका छन्। त्यही कारण बैंकहरूमा अहिले झन्डै 12 खर्ब लगानीयोग्य रकम थुप्रिएको छ। 8 खर्ब 76 अर्ब त बैंकहरूले राष्ट्र बैंकमा लगेर राखेका छन्। जेनजी आन्दोलनपछि मनोबल गुमाएका व्यवसायी फेरि आन्दोलन भएर थप क्षति बेहोर्नु पर्ने हो कि भन्ने त्रासमा रहँदा ऋण नगएको बैंकर्स बताउँछन्।
आफ्नो लगानी गर्दै गर्दाखेरि चाहिँ लगानीको सुनिश्चितता खोज्छ। अब मैले गरेको लगानी चाहिँ भोलिको दिनमा चाहिँ सुनिश्चित हो कि होइन, फेरि भोलि यस्तै खालको चाहिँ हिजो भएकै जस्तो घटनाहरू चाहिँ बेहोर्नुपर्ने अवस्था हो कि भन्ने कता कता संशय चाहिँ व्यवसायीहरूमा छ। मैले चाहिँ त्यही नै पाउँछु कुराहरू गर्दा। पहिलाको चाहिँ लगानी हामी गर्ने भन्ने कुराहरू भइरहेका प्रपोजलहरू पनि अहिले चाहिँ हामी वेट एन्ड वाचमा छौँ है। अहिले हामी चाहिँ हेरौँ अब अहिलेको अवस्था कस्तो हुन्छ, नेपालको कन्डिसन कस्तो हुन्छ, पोलिटिकल्ली कसरी यो अगाडि बढ्छ, स्थायित्वको बारेमा कसरी अगाडि जान्छ, यी सबै कुराहरू भएपछि मात्रै फर्दर लगानी गर्नुपर्छ होला भन्ने खालको अवस्था चाहिँ अहिले छ।
कर्जा प्रवाह नभएपछि बचतकर्ताले पाउने ब्याजदर 3% भन्दा तल नझार्न राष्ट्र बैंकले पटक पटक बजारबाट ब्याज दिएरै पैसा उठाइरहेको छ। कार्तिकमा मात्र 3 खर्ब रकम राष्ट्र बैंकले खिचेको छ। यसले बैंकमा निक्षेप बढेको तर कर्जा नगएको पुष्टि हुन्छ। असार यता मात्रै 1 खर्ब 95 अर्ब निक्षेप थपिँदा जम्मा 52 अर्ब मात्रै कर्जा गएको छ। नेपाल राष्ट्र बैंकले अब कर्जा बढाउन थप नीतिगत सहजता गर्ने ठाउँ नै नभएको बताएको छ।
वृद्धिका लागि नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने अथवा मौद्रिक नीतिका उपकरणहरू चलाएर मात्रै लगानी वृद्धि हुन सक्ने देखिँदैन। वास्तवमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा रहेका आफूले व्यवस्थापन गर्न सक्ने अवस्था भनेको एउटा ब्याजदर हो। ब्याजदर अहिले सबैभन्दा भनौँ कम बिन्दुमा चाहिँ छ। त्यस अर्को तरलता हो। ब्याङ्क तथा वित्तीय संस्थासँग तरलता पर्याप्त मात्रामा चाहिँ छ। अर्को चाहिँ नि ब्याङ्क तथा वित्तीय संस्थाहरू लगानी गर्न सक्ने योग्यता क्षमतामा रहनु हो। त्यो भनेको क्यापिटल एडिक्वेसी रेसियो पर्याप्त रहनु अथवा कर्जा प्रवाह गर्न सक्ने अवस्थामा रहनु हो, त्यो पर्याप्त चाहिँ छ।
त्यसो त जेनजी आन्दोलनपछि बैंकहरूमा ब्याज र किस्ता नतिर्ने क्रम बढेको छ। लगानीकर्ताहरू भइपरि आउने खर्चका लागि रकम जोहो गर्न लाग्दा बैंकको ब्याज तिर्नतर्फ नलागेको हुन सक्ने बैंकर्सको बुझाइ छ। ब्याज तथा किस्ता नियमित नभएकाले असोजसम्म बैंकहरूको कुल नाफा 18%ले घटेको छ भने खराब कर्जा बढेको छ। अब थप लगानी बढाउन फागुन 21 गतेका लागि घोषित चुनावमा जाने प्रतिबद्धता सबै दलले गर्नुपर्ने लगानीकर्ता बताउँछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।